हामीले न जगत ऊर्जा चिनेका छौँ न जीवन ऊर्जा। परम ऊर्जा त अझ टाढाको कुरा हो। जे प्रत्यक्ष जान्न सकिन्छ त्यसलाई त जानेका छैनौँ। जसलाई जान्नको लागि अति नै गहिरो स्थिरतामा जानुपर्छ, शान्तिमा जानुपर्छ, मौनमा जानुपर्छ, ऊ त टाढाको कुरा भयो। परम ऊर्जा अलि टाढा छ। संसार नै जानेका छैनौँ, परमात्मा कसरी जान्ने? ईश्वर खोज्दछौँ, ईश्वर जान्ने प्रयास गर्छौँ, परमात्मालाई जान्ने प्रयास गर्छौँ। आत्मा नै जानेको छैन, परमात्मा कसरी जान्ने? आफैलाई जानेको छैन, आफ्नो स्रोतलाई कसरी जान्ने? मैले मलाई जानेपछि मेरो स्रोतलाई पनि जान्न सक्छु। स्रोत टाढाको कुरा भयो। पहिला आफू बाहिरको परिधिलाई त जानौँ, जगत ऊर्जालाई त जानौँ। जीवन ऊर्जा पनि अझ टाढाको कुरा। जगत ऊर्जालाई नै हामीले ठिक ढङ्गले जान्न सकेका छैनौँ। हामी जे वस्तु बाहिर देखिन्छ त्यो वस्तु देखिने वस्तुलाई पनि हेर्न जानेका छैनौँ, चिन्न जानेका छैनौँ, चिनेकै छैनौँ। हुन त हामी भन्छौँ बाहिर सबै कुरा मलाई थाहा छ, मलाई ज्ञान छ, मैले चिनेको छु, बुझेको छु। एक प्रकारको अहङ्कार त हामीमा हुन्छ, सब चिनेको छु मैले, म विद्वान हुँ। भ्रम हो यो सबै। कहाँको विद्वता, कहाँको विद्वान? साँचो भन्नु हो भने हामीले कसैलाई जानेकै छैन, चिनेकै छैन। एउटा फुल फुल्यो, म भन्छु यो फुल त मलाई थाहा छ, यो त चिनेको छु, पोहोर साल पनि फुलेको थियो, त्यही फुल फुलेको हो अहिले, मैले चिनेको छु भन्छौँ। पोहोर फुलेको फुल अर्को हो, यो साल फुलेको अर्को हो, हिजो फुलेको फुल फरक हो, आजको फरक हो। आज जुन फुल फुल्यो त्यो फुल न पहिला कहिल्यै फुलेको थियो न भोलि त्यो फुल छ, त्यो त बस आज फुल्यो। हिजो फुल्ने फुल फरक थियो, अर्कै थियो, त्यो त ओइलायो, त्यो त मर्यो। हामी भन्छौँ फुल चिने, कसरी चिन्ने? मानिस चिन्दैमा कसैले मलाई चिन्दछ र? म फरक हुँ, अर्को मानिस फरक हो नि। मानिस त धेरै छन्। कसैले मानिसहरूलाई चिन्यो अनि मलाई देख्ने बित्तिकै मैले मानिस चिनेको छु भनेर हुँदैन नि। मानिसहरू चिन्यो होला, मलाई चिनेको छैन। त्यसै गरी फुलहरू चिन्यो होला, तर अहिले फुलेको फुल चिनेको छैन। आज फुलेको फुल आजै मात्रै फुल्दछ। जगत ऊर्जालाई हेर्ने दृष्टि नै हाम्रो खुलेको छैन। जगत ऊर्जालाई चिन्ने ज्ञान नै खुलेको छैन। अब के को ज्ञानी भन्ने, के को विद्वान भन्ने? हामीलाई बगिरहेको नदी थाहा छ, यो गण्डकी, यो सप्तकोशी, यो सेती, यो काली, यो त्रिशुली, यो सुनकोशी, यो दुधकोशी। हामीलाई नदी थाहा छ, नदीको नाम थाहा छ। अनि सुनकोशीमा गएर नुहायो भने हिजो पनि यही पानीमा नुहाएको थिएँ, आज पनि यही पानीमा नुहाएको थिएँ जस्तो हामीलाई लाग्छ। तर कहाँ हुन्छ? नदी त्यो होला, त्यही ठाउँबाट बग्यो होला, हिँड्ने बाटो त्यो थियो होला, तर हिजोको पानी त गइसक्यो। आज जुन पानी आइरहेको छ नदीमा, त्यो पानी न पहिला कहिल्यै आएको थियो, न फेरि दोहोरिएर भोलि आउँछ। त्यो त आज मात्रै आएको पानी हो। अहिले आयो, बस आयो। हामीलाई लाग्छ हामीले नदी चिनेका छौँ, कहाँ चिन्नु?
तपाईले चिनेको हिजोको नदी, हिजोको पानी बगेर कहाँ गइसक्यो? आजको पानीलाई यतिखेर बगिरहेको, यतिखेर आएको, यो क्षणमा आएको पानीलाई कहिल्यै देखेको थिएन। पहिलो पटक उसँग परिचय भइरहेको छ। मानिसहरूको लाइन छ, हिँडिरहेका छन् लाइन लागेर। मानिसहरूको लाइन देख्ने बित्तिकै यी मानिसहरू मैले चिनेको छु भन्ने हुन्छ र हिजो हिँड्ने यात्रुहरू त हिजै गइसके, आज आउने नयाँ यात्रु नयाँ हो। हरेक जीवन नयाँ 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 छ। यो प्रकृतिमा केही दोहोरिन्न। एउटा अनुहारको मानिस बन्यो फेरि त्यस्तो अनुहारको अर्को बन्दैन। हरेक कुरा नयाँ छ। हिजो देखेको कमिला आज हुँदैन, आज नयाँ आइसकेका हुन्छ। हिजोको भुसुना आज हुँदैन, नयाँ आइसकेका हुन्छ। पल पल परिवर्तन छ। त्यो परिवर्तनलाई जान्नु ज्ञान हो। त्यसलाई बुझ्न सक्नु, त्यसलाई आत्मसात गर्न सक्नु, त्यसलाई चिन्नु ज्ञान हो। त्यसलाई जान्नु चाहिँ जगत ऊर्जालाई जान्नु हो। हामीले जगत ऊर्जा जानेनौँ, संसारलाई जान्नै सकेनौँ, त्यसकारण हामी संसारबाट विरक्तिएका छौँ। हिजो पनि त्यही, आज पनि त्यही, दिक्क लागिसक्यो यो दुनियाँ, बेकारको दुनियाँ लाग्छ। यदि नयाँ भइदियो भने बेकार लाग्दैन। नयाँमा त कौतूहलता हुन्छ, नयाँमा फरक उत्साह हुन्छ, नयाँमा त व्यक्ति आह्लादित हुन्छ। वाह क्या देखेँ मैले, पहिलो पटक केही देख्दाखेरि कस्तो मजा आउँछ, वाह। यदि जीवनमा पहिलो पटक चन्द्रमा देखेको भए मान्छे कति खुसी हुन्थ्यो होला। तर आज चन्द्रमा देखेर पनि खुसी छैन। उसलाई के लाग्छ भने यस्ता चन्द्रमा हिजोको अस्ति कति देखियो कति देखियो, कुन चाहिँ ठुलो कुरा हो, सधैँ देखिराखेका त हो नि। हिजो देखेको चन्द्रमा फरक, आज देखेको चन्द्रमा फरक। हरेक चिज परिवर्तन छ। कुनै पनि व्यक्तिलाई हेर्छौँ हामी, त्यो हिजोको व्यक्ति हुँदैन, परिवर्तन भइसकेका हुन्छ। सूक्ष्म रूपमा हरेक क्षण पल पल मानिस परिवर्तन भइरहेको छ। हाम्रो अनुहार, हाम्रो शरीर एउटै कहाँ रहन्छ र? म बच्चा हुँदाखेरि मेरो शरीर फरक थियो, युवा हुँदाखेरि फरक थियो, प्रौढ हुँदा फरक, वृद्ध हुँदा फरक। अनुहार त निरन्तर परिवर्तन भइरहेको छ, पुरै शरीर परिवर्तन भइरहेको छ। यो परिवर्तन प्रकृति हो। प्रकृति निरन्तर चलायमान छ, निरन्तर नयाँ नयाँ नयाँ। त्यही भएर त रमाइलो छ नि। त्यो नयाँलाई जसले हेऱ्यो जीवनमा सुखै सुख, खुसी नै खुसी। जसले नयाँलाई हेर्न सकेन, हेऱ्यो भने पनि आफ्नो स्मृतिको छायामा हेऱ्यो। कुनै वस्तु हेर्न पाएको छैन, ए यो यस्तो रहेछ, हिजोको भन्दा फरक, हिजो पनि यस्तै थियो, त्यस्तै त्यस्तै रहेछ, हिजोसँग दाँजिहाल्छ, अर्को कुनै वस्तुसँग दाँच्छ, जबकि दाँच्न योग्य यहाँ केही छँदै छैन। हर एक वस्तु अद्वितीय छ। ईश्वरले जे पनि बनायो अद्वितीय बनायो, दुईटा छँदै छैन, एउटै बनायो। हाम्रो अनुहार कोसँग दाँच्ने? मेरो जस्तो अनुहार मेरो मात्रै हो, अरूको भए पो दाँच्नु। मसँग कसैको तुलनै हुँदैन। अतुलनीय छ व्यक्ति, व्यक्ति मात्रै होइन, कुनै पनि वस्तु अतुलनीय छ। एउटा जनावर देखेँ मैले, बिरालो देखेँ, त्यो मैले हेरेको बिरालो फरक हो, पोहोर सालको फरक हो, अहिलेको फरक हो, यहाँ देखा बिरालो फरक, अर्को देखा बिरालो फरक, तर त्यसको सुरुमा हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। हामी सबै बिराला एकै ठाउँमा हाल्छौँ। कुकुर देख्यो एउटै भन्छौँ, सानो कमिला भेटायो भने सबै कमिला, सबै कमिला एउटै कहाँ हो र? प्रत्येक कमिला अद्वितीय छ, फरक छ। सृष्टिले कहिल्यै एउटा बनाउँदै बनाएन।
यति धेरै विविधतालाई प्रदर्शन गरेको छ प्रकृतिले, चमत्कारिक छ, आश्चर्य छ। जसले यो विविधतालाई बुझ्यो, विविधतालाई चिन्यो, प्रत्येक वस्तुको रूप फरक, रङ फरक, गुण फरक उसले बुझ्यो, त्यो चाहिँ ज्ञानी हो। उसले जगत ऊर्जालाई जान्यो। सबैलाई एउटै ठाउँमा हाल्न मिल्दैन र जसले सबैलाई एकै ठाउँमा राख्यो त्यो व्यक्ति उकुस मुकुस हुन्छ, उसलाई बाँच्न गाह्रो हुन्छ। जता गयो उही देख्छ। हिजै देखेको जङ्गल, यही रुखहरू यही हो, हिजै देखेकै हो। यो पहाड पर्वत हिजो देखेकै हो, यो हावा हिजोकै हो, यो पानी हिजो जस्तै पर्या हो, यो घाम हिजो जस्तै लाग्या हो। उसलाई सबै हिजो जस्तै लाग्छ, त्यही दोहोरियो भन्ने लाग्छ। जबकि कहाँ दोहोरिन्छ र? हिजो चलेको हावा अर्कै हो, त्यो हावा त कहाँ गयो गयो। अहिले जुन हावा आइरहेको छ यो नयाँ हावा हो। एकपटक मैले जुन हावासँग स्पर्श गर्छु त्यो हावासँग फेरि कहिल्यै स्पर्श गर्न सक्दिनँ। त्यो त कहाँ गयो गयो, नयाँ आउँछ, नयाँ हावासँग स्पर्श हुन्छ मेरो। हरेक पल नयाँसँग म परिचय गरिरहेको छु। आज मैले जुन बिरुवासँग मेरो जम्का भेट भयो, जुन बिरुवा देखेँ, बोट देखेँ, वृक्ष देखेँ, रुख देखेँ, एउटा मुना देखेँ पलाइरहेको, एउटा फुल फुल्यो, फुल देखेँ, त्यो फुलसँग फेरि मेरो कहिल्यै कहिल्यै भेट हुँदैन। एउटा मुनासँग फेरि भेट हुँदैन। भोलि भेट भयो भने त त्यो फक्रिसकेको हुन्छ, फक्रिएकोसँग भेट हुन्छ, कोपिलासँग भेट हुँदैन। आज भेट भएको छ, पहिलो पटक र अन्तिम पटक, पहिलो मात्र होइन अन्तिम पटक जोसँग मैले भेटेँ फेरि कहिल्यै कहिल्यै भेट्दिनँ। त्यस्तो अद्वितीय छ, त्यति नयाँ छ प्रकृति। जसले प्रकृतिलाई बुझ्यो, प्रकृतिको यो नवीनतालाई बुझ्यो, यो नयाँपनलाई बुझ्यो, हरेक वस्तु नयाँ है। आज जे देखेको छु भोलि म देख्न सक्दिनँ, आज जे सुनेको छु म भोलि सुन्न सक्दिनँ। आज झरेको झरनाको आवाज आजको पानीको आवाज हो, भोलि झरना झरेको आवाज आयो भने पनि अर्कै पानी झरेको आवाज हो। आज चरा कराएको चरा भोलि त्यो आवाज म सुन्न सक्दिनँ, किनभने हिजोभन्दा आज चरा बुढो भइसक्यो। हिजो जवान चराको आवाज थियो, आज त्यो चरा अलिकति भए पनि बुढो भयो, अर्कै चराको अर्कै आवाज हो, हिजोको चराको आवाज होइन। हिजो जुन किराहरू कराएका थिए आज फेरि अर्कै किरा करायो, त्यो होइन। हरेक चिज नयाँ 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 नयाँ। यो गहिराईलाई बुझ्नु जीवन जगत ऊर्जालाई बुझ्नु हो। जसले जगत ऊर्जा जान्यो यति खुसी रहन्छ जीवनमा, हरेक दिन नवीनता हुन्छ उसको जीवनमा, नयाँ हुन्छ, हरेक क्षण ऊ उत्साहित आह्लादित हुन्छ, विस्मृत हुन्छ, देखेर आश्चर्य लाग्छ, वाह वाह नयाँ नयाँ। जसले हरेक पल वाहमा बितायो त्यो व्यक्तिलाई के को अशान्ति, के को दुःख, के को तनाव, सबैबाट मुक्त भयो। हामी त कहाँ आफ्नो मन मस्तिष्कमा डुबिरहेका छौँ, हाम्रै सम्झना हाम्रै कल्पनामा हामी हराइरहेका छौँ। हिजो जानेको स्मृति छ नि, त्यही स्मृतिमा बाँचेका छौँ, वास्तविकतामा बाँचेकै छैनौँ। हाम्रा स्मृतिहरूको कारणले बाहिरको वस्तु स्पष्ट देखिँदैन। यसैलाई ऋषिहरू माया भन्छन्, भ्रम भन्छन्। हामी भ्रममा बाँचेका छौँ। यो भ्रमबाट मुक्त हुनु मोक्ष हो। जगत ऊर्जालाई जान्नु ज्ञान हो। अब त्योभन्दा गहिरो छ जीवन ऊर्जा। जीवन ऊर्जालाई जान्यो भने त सब कुरा जान्यो फेरि। अब जगत ऊर्जा बाहिर छ, आँखा खोलेर पनि ज्ञान, आँखा बन्द गरेपछि जीवन ऊर्जा छ, त्यहाँ पनि ज्ञान।
जताततै ज्ञान, आँखा खोलेर पनि ध्यान, आँखा बन्द गरेर पनि ध्यान, आँखा खोलेर पनि प्रेम, आँखा बन्द गरेर पनि प्रेम। जसले कला जान्यो बस जान्यो। सारा परिवर्तन छ, प्रकृति पुरै परिवर्तनशील छ। आज जे छ त्यो छैन। मेरा हातहरू हिजो जस्ता थिए, आज त्यस्ता हुँदैनन्, अलिकति वृद्ध भइसके। मेरा खुट्टाहरू वृद्ध भए। मेरो अनुहार हिजो जस्तो थियो, आज अलिकति परिवर्तन भइसक्यो। मेरो पुरै शरीर जस्तो थियो, परिवर्तन भइसक्यो। किनभने हरेक पल हरेक क्षण परिवर्तन भइरहेकै हुन्छ, भइरहेको छ। यो प्रकृति हो। आफ्नो शरीरको परिवर्तनलाई जसले हेर्यो, जसले आफ्नो मनको परिवर्तनलाई हेर्यो, मन हिजो जस्तो थियो आज त्यस्तो छैन। मानिसहरू हिजोलाई हेरेर आज मूल्याङ्कन गर्छन्। एक दिन नराम्रो भयो भने यो मान्छे सधैँ नराम्रो ठान्छन्। त्यस्तो हुँदैन। हिजोको नराम्रो आज राम्रो भइसकेका हुन्छ, हिजोको राम्रो आज नराम्रो भइसकेका हुन्छ। हाम्रो मन परिवर्तनशील छ। परिस्थिति अनुसार, वातावरण अनुसार हाम्रो मन परिवर्तन भइ नै रहन्छ। मन अनुसार परिस्थिति रूपान्तरण हुन्छ, परिस्थिति अनुसार मनस्थिति पनि रूपान्तरण हुन्छ। यो चेन्ज भइरहन्छ। हिजोको मन मसँग छैन, हिजोको शरीर मसँग छैन, तर यो सबै मसँग नहुँदा नहुँदै पनि म चाहिँ छु, म चाहिँ छु। किनभने म सानो बच्चा थिएँ, कमसेकम 5 वर्ष 7 वर्षको स्मृति हामीसँग छ। 5-7 वर्षको उमेर हुँदाखेरि म सानो फुच्चे थिएँ, बच्चा। त्यो बेलामा पनि म थिएँ, थाहा छ। त्यही सानो शरीरमा पनि म थिएँ। त्यो सानो शरीरमा अर्को कोही थिएन, मै नै थिएँ, मलाई ज्ञान छ। त्यसपछि म युवा भएँ, त्यो युवा शरीरमा पनि मै थिएँ, अर्को कोही थिएन, म आफै थिएँ। वृद्ध भएँ, त्यो शरीरमा पनि मै रहेँ, अर्को कुनै रहेन। त्यो मेरो हुनु चाहिँ स्थिर छ, त्यो परिवर्तनशील छैन। मेरो हुनु स्थायी छ, त्यो अस्थायी छैन। त्यो प्रकृतिभन्दा पर छ, त्यसलाई प्रकृतिले केही पनि गर्न सक्दैन। त्यही भएर भगवान कृष्ण नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भन्नुहुन्छ। त्यसलाई कुनै अस्त्र शस्त्रले काट्न सक्दैन, पानीले गलाउन सक्दैन, हावाले उडाउन सक्दैन, आगोले जलाउन सक्दैन। त्यो आत्मा हो भन्नुहुन्छ। त्यसलाई कसैले केही गर्नै सक्दैन। न त्यो मर्छ न बाँच्छ। आत्मा कहिल्यै पनि मर्दैन र जो मर्दैन त्यो जन्मिने कुरा पनि आउँदैन। म न जन्मिन्छु न मर्छु, मेरो शरीर जन्मिँदो रहेछ मर्दो रहेछ। म न बुढो हुन्छु न बच्चा हुन्छु न जवान हुन्छु, मेरो शरीर मात्रै बुढो हुँदो रहेछ, बच्चा हुँदो रहेछ, जवान हुँदो रहेछ। किनभने नि म बच्चा हुँदाखेरि पनि थिएँ, म त्यही शरीरमा थिएँ, थाहा छ। जवान हुँदा पनि त्यहीँ थिएँ, थाहा छ। अहिले वृद्ध हुँदा नि त्यहीँ छु, थाहा छ। मेरो हुनु यथावत छ, तर शरीर परिवर्तन भएको भई भएको भई छ। आफूलाई भित्रबाट हेर्दाखेरि बुढो भएको पनि थाहा छैन। आफू जवान छु भन्दा भन्दै कतिखेर बुढो भयो यादै भएन। आफू बच्चा छु भन्दा भन्दै कतिखेर जवान भयो थाहा पनि भएन। ऐना नहेरेको भए त मान्छे झुक्किन्थ्यो होला, सधैँ जवान ठान्थ्यो होला आफूलाई। प्रतिछाया देखिन्छ नि ऐना हेरेपछि आफ्नो रूप, अनि मात्रै बुढो भयो भनेर झस्किन्छ। भित्रबाट ऊ बुढो कहाँ हुन्छ र? ऊ त जस्तो थियो त्यस्तै छ। यो स्थिर तत्त्व, स्थिर आफ्नो हुनुलाई जान्नु जीवन ऊर्जा हो। जीवन ऊर्जालाई जान्नु हो। जीवन ऊर्जालाई जसले जान्यो त्यसले स्थायी स्थिर तत्त्वलाई जान्यो, अविनाशी तत्त्वलाई जान्यो, जो कहिल्यै मर्दैन कहिल्यै जन्मदैन त्यो तत्त्वलाई जान्यो। सबै कुरा म भएछ, म नभए केही पनि छैन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। यो मसम्म पुग्नु चाहिँ यात्रा हो, म नै गन्तव्य हो।
त्यो स्थिर तत्त्व, त्यो अविनाशी तत्त्वलाई जान्नु जीवन ऊर्जा हो। परम ऊर्जा त अझ त्यसको स्रोत हो, अलि टाढा छ। तर जगत ऊर्जालाई नै हामीले जानिसकेका छैनौँ, कहाँबाट जीवन ऊर्जा खोज्ने खै? प्रयास गरौँ। जगत ऊर्जालाई जान्ने अभ्यास पनि ध्यानको अभ्यास हो, जीवन ऊर्जालाई जान्ने अभ्यास पनि ध्यानको अभ्यास हो। यो सबै दुईटै अभ्यास हामी सबैको लागि अत्यन्तै अत्यन्तै कल्याणकारी छ, जसले सम्पूर्ण दुःखबाट व्यक्तिलाई अलग बनाइदिन्छ, अलग भएको अनुभूति हुन्छ।